हेलो, नमस्ते सबैजनालाई। आजको भ्लगमा सबैजनालाई मेरोबाट स्वागत छ र म विजय गुरुङ फेरि आइसकेको छु हजुरहरूको माझमा नयाँ भ्लग लिएर। र आजको भ्लग हुनेछ ड्राइभिङको अनि त्यस पछाडि मेरो आफ्नै गाउँको यसो नयाँ बाटो, नयाँ ठाउँ, नयाँ भ्यूहरू हजुरहरूको अगाडि प्रस्तुत गर्दैछु। हजुरहरूले मन पराइदियोस् भन्ने धेरै आशा राख्दै र मेरो भ्लग यहाँबाट स्टार्ट गर्दैछु है। र अहिलेको रोड हजुरहरूले देखिसक्नु भइसकेको छ है, कति त रोड देखिसक्नु भएको छ। अलिक रोडहरू चाहिँ अलिकति खराबिलो छ भनौँ यहाँनिर अहिले, होइन। डुङ्गाहरू पुरा निक्लिएको छ, होइन। अनि यो निक्लिएको कारण चाहिँ केले हो भन्दाखेरि अस्ति भर्खरै पानी धेरै ठुलो पर्नुकोले गर्दाखेरि अब धेरै जग्गा त अब बिग्रियो बिग्रियो भन्ने कुराहरू थाहै छ सबैजनालाई, होइन। अनि यो रोडहरू पनि धेरै बिग्रिएको छ, होइन। अब कति कति ठाउँ चाहिँ अब गाडी पनि नकुद्ने ठाउँ थियो, त्यो चाहिँ अब मान्छेहरू आफै, हामी गाउँको मान्छेहरू आफैले गरेर अब अलिक गाडी हिँड्नेसम्म चाहिँ बनाइसकेको छ, होइन। र यो चाहिँ भइसक्यो, हामी आधी बाटोसम्म चाहिँ पुगिसकेको छ, होइन। यहाँ काका र म छु, होइन, अहिले आजको दिनमा चाहिँ। अनि हाम्रो काकालाई यसो देखाइदिएँ, क्यामेरा देखाइदिएको थिएँ, होइन। He is kind of introvert, so त्यसले गर्दाखेरि उहाँ क्यामेरामा बोल्नु भएन। त्यसले गर्दा मैले भोइस पनि त्यसमा जुन चाहिँ मैले पहिल्यै रेकर्ड गरेको थिएँ, त्यो पनि लाएन। काका भतिज चाहिँ अहिले मजाले जाँदैछ है, ड्राइभ गर्दै उँभोतिर, होइन। एकदम भ्युजहरू चाहिँ मलाई चाहिँ एकदम मजा लागेको छ यहाँनिर, होइन। हजुरहरूलाई कस्तो लाग्नुहुँदैछ भन्ने कुराहरू यसो कमेन्ट बक्समा यसो हजुरहरूको के सोचाइ विचार के छ भन्ने कुराहरू, केही लेख्नु मन लागे त कमेन्ट बक्समा छोडिदिनुहोस् है। ल त गाइस, अब चाहिँ हामी टप गाउँ भनौँ न, सबभन्दा सिरान गाउँ पुगेर चाहिँ हामी फर्किँदैछौँ है, काका भतिज। अनि अलिकति साँझ पनि भइसक्यो, तर पनि अब भ्युज चाहिँ एकदम दामी देख्छ यहाँबाट भ्यूहरू चाहिँ, होइन। अब एकदम मजाको देख्छ भनौँ न यहाँबाट, मलाई चाहिँ एकदम मजा लाग्छ है, म चाहिँ इन्जोय गर्दैछु। यहाँबाट उँधो देख्नेहरू चाहिँ अब हामीले यहाँबाट इन्डिया पनि देखिन्छ क्या, माथिबाट इन्डिया पनि देखिन्छ। अनि तर अलिकति अब नयाँ हो भने अलिकति गाह्रै पर्छ त्यो थाहा हुनुको लागि। हजुरहरूले देख्न सक्नुहुन्छ है रोडको कन्डिसन कस्तो छ भनेर। त्यो माथेर, रोडको माथेर चाहिँ के हो भने त्यो चाहिँ अलैँची रोपेको छ है, अलैँचीहरू छ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो क्या खोला कुदेर क्या, अब पानी पर्दाखेरि त्यो खोलाहरू चाहिँ सबै रोडमा कुदेकोले गर्दाखेरि चाहिँ रोड यतातिर पुरा बिग्रिएको छ है। अनि त्यो अगाडि पनि देख्न सक्नुहुन्छ हजुरहरूले, त्यो चाहिँ अब बेसी पानी परेकोले गर्दा चाहिँ त्यो माटो सबै दबिएर उँधो पहिरो आएको छ भनौँ न, होइन। ल्यान्डस्लाइडहरू हल्का भएको छ, माथिबाट झरेको छ है। मैले चाहिँ दुईवटा भिडियो चाहिँ बिहान र बेलुकाको मिक्स गर्नुकोले गर्दाखेरि चाहिँ अलिकति यताउता भइसकेको छ है। म चाहिँ यहाँ हल्का स्माइल दिँदै, होइन, हाम्रो काकाले यस्तो निकालेको रहेछ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ टाढाको अब आकाशमा हेर्नुहोस् न, होइन, कति मजाको देख्नु भइरहेछ है। अनि यहाँ अलैँची बारी पनि छ माथेर, होइन। अनि तल चाहिँ ठिकै यता चाहिँ रोड अलिकति अथावै छ भनौँ, किनकि यतातिर त्यति साह्रो चाहिँ भोल कुदेन रहेछ, किनकि ड्रेन पनि अलिकति राम्रै थियो यताको भनौँ न, होइन। ल त गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ काका भतिज है। अनि हाम्रो काका चाहिँ he is a kind of introvert, so he didn't talk anything, but I insist him to talk, he didn't talk anything, so just enjoy the views right now, view, okay.
This look so beautiful न, लाइक।
ब्रेक त राम्रो लाग्दैन रहेछ त।
देख्न सक्नुहुन्छ है, रोड चाहिँ मजाको छ भनौँ। यतातिर चाहिँ कोही कोही ठाउँ चाहिँ एकदम खराब भइसकेको छ होइन। अनि यो गाडी चाहिँ अब अलिकति पुरानो भएकोले गर्दाखेरि अलिक ब्रेक पनि राम्रो नलागिने भइसकेको रहेछ। So soon we gonna work on that है। अनि रोडहरू चाहिँ अलिकति यो टर्निङमा चाहिँ अलिकति रिस्की नै छ भनौँ न। अलिक के भन्छ, ठुल्ठुलो गाडी आयो भने चाहिँ अलिकति गाह्रै हुन्छ एकतालमा छिर्नु होइन। हजुरहरू कतिजना नयाँ पनि होला होइन। आज लास्ट टाइमको मैले भ्लग हालेको थिएँ होइन, त्यसमा पनि धेरैजनाले मन पराइदिनु भयो, त्यसमा धेरै खुसी छु होइन। अनि यो पालि पनि हजुरहरूले मन पराइदिन्छ होला भन्ने धेरै आशा राख्दछु होइन। अनि यो भ्लग कस्तो लाग्यो भन्ने कुराहरू तपाईँहरूले एउटा विचार अथवा हजुरहरूले के सोचेको थियो होइन, के सोच्नु भएको छ है, त्यो कमेन्ट बक्समा छोडिदिन्छ होला भन्ने आशा राख्दछु है। र म चाहिँ यहाँ एकदम के चपाउनु बिजी हुँदै गाडी चलाउँदैछु है होइन। अहिले चाहिँ अब त्यही हो होइन, अब अलिकति मुखलाई पनि बिजी त राख्नु पऱ्यो नि त फेरि होइन, त्यसले गर्दाखेरि खाँदै चलाउँदैछु होइन। र तपाईँहरूले देख्न सक्नुहुन्छ अब चाहिँ धेरै तल आइसक्यो होइन। अब चाहिँ नजिकै छ भनौँ न यहाँदेखि चाहिँ, अब घर पनि पुग्नु पुग्नै आँटेको हो अब। तर अब बेसी स्पिड कुदाउनु भएन होइन, रोडहरू अलिकति खराबिलो छ भनौँ यतातिर। त्यसले गर्दाखेरि गाडी पनि अलिकति ओल्ड मोडलै भएकोले गर्दा अलिकति बिस्तारी नै चलाउँदैछु, किनकि जति बिस्तारी चलाए, जति मायाले चलाए त्यति नै टेक्ने हो नि त। त्यसले गर्दाखेरि म अलिक बिस्तारी नै चलाउँदैछु र प्रायः जस्तो म बिस्तारी नै चलाउने गर्दछु राम्रै रोडमा पनि, किनकि मलाई त्यो के भन्छ हतारमा चल्नु छैन र त्यसले गर्दाखेरि बिस्तारी नै ठिकै हुन्छ भनौँ न। अनि रफ रोडमा त अझै अब स्लो नै चल्नु मजा हुन्छ भनौँ न। स्पिड चलेर नि के गर्नु, सब गाडीको त्यो सामान बिगार्न मात्रै हो, त्यस पछाडि आफ्नै टाउको दुखाउनु त्यो गाह्रो चिज हो होइन। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै नै लाग्दैछु। र हजुरहरूले देख्न सक्नुहुन्छ त्यो पारी होइन, त्यो पारी देख्ने चाहिँ त्यो चाहिँ इन्डिया हो है। अनि त्यो माथि बादलहरू नि एकदम दामी देख्दैछ होइन, मलाई चाहिँ एकदम मजा लाग्यो होइन। फोनको क्वालिटी राम्रो छैन, त्यसले गर्दाखेरि अलिकति हजुरहरूले अलिकति नमन पराउँछ होला भन्ने पनि मलाई उयो छ, विचार छ होइन। तर पनि अब मैले जति सक्दो प्रायः सक्दोसम्म चाहिँ मैले अब राम्रै बनाउनु प्रयास गरेको छु होइन। ल त गाइस, अब चाहिँ यो चाहिँ अब सक्नु सक्नै आँट्यो, एन्ड हुनै आँट्यो, पुग्नै आँट्यो है घरतिर। सो म के भन्न चाहन्छु भने हजुरहरूलाई मेरो भ्लग हजुरहरूले यति मन पराए त सब्सक्राइब गर्न नभुलिदिनु होला है। अनि बेल आइकन चाहिँ एकदम अन राखिदिनु होला होइन, किनकि अर्को खेप मैले भिडियो हाल्दाखेरि ठ्याक्कै हजुरहरूले थाहा पाउँछ भन्ने कुराहरू होइन। अनि एउटा लाइक, सेयर अनि कमेन्ट चाहिँ गरिदिनुहोस् भन्ने एउटा आशा राख्दछु है। अनि हजुरहरूले आज मेरो भ्लग चाहिँ पहिलोचोटि हेर्दै गर्नुभयो भने चाहिँ सब्सक्राइब गरिदिनु चाहिँ नभुलिदिनु होला भन्न चाहन्छु। र यति भन्दै मेरो भ्लग चाहिँ यतिमै एन्ड हुन्छ र अर्को भ्लगमा आउँदासम्म हजुरहरू सबै सेफ बस्नुहोस् होला अनि टेक केयर है। अनि see you in the next vlog. Till then, enjoy, stay safe, take care, and yes, be with your family. And yes guys, don't forget to smile.